नमस्कार। सुख सागर श्रीमद् भागवतको महात्म्य सप्ताह सुन्ने विधि यसरी प्रस्तुत हुँदैछ। राखोस् वाचकलाई मद्दत ओए उस्तै ठुलो पण्डिता, धर्मात्मा हरिभक्त शुद्ध मनको हचारले मण्डिता। पूजा श्री हरिको र भागवतको राम्रो गरी भक्तिले जोरी अञ्जली नम्र भई तुति गरोस् भोगी यथाशक्तिले। पहिराए अनि वस्त्रभूषणहरू माला गलामा धरी वक्तालाई पनि प्रसन्न मनले पूजा गरी राम्ररी। गर्नु यो तुति शास्त्रमा कुशलये ब्राह्मण सुकैले सरी। आज्ञा होस् अब दिव्य यो हरिकथा अज्ञान मेरो हरि। राख्नु पाँच बरेर ब्राह्मणहरू ती द्वार पाले हौन, रक्षा खातिर द्वादशाक्षर भए को मन्त्र जपुतै रहन्। छोरा त्रिधन धान्य काम घरको त्यागेर चिन्ता सब, सुन्नु चित्त दिएर शुद्ध मनले कल्याण होला तब। श्री सूर्योदयदेखि थाल्नु र कथा टङ्कारिलो स्वरले भन्नु 4 बजे तकै दिन दिनै सारा सुन्नु प्रेमले। रोक्नु केवल बीचमा 2 घडी मध्याह्न बारेन भने सिद्ध्याएपछि नाम कीर्तन गरून् श्रद्धालु ज्यादै बनी। एकै छाक हविष्य भोजन गरून् योगीहरूले सरी। थोरै खानु दिशा पिसाबहरूले बाधा नगर्ने गरी। खप्ने शक्ति भए त 7 दिन नै सुन्नु उपासै रही। खेपोस् वा फलफुल दुध घिउले पानी पिएरै सही। भोकोमा यदि चित्त व्याकुल भए हो खानु राति जति। भोकोमा यदि चित्त व्याकुल भए हो खानु जाति अति। खाओस् किन्तु कथा सुनेपछि सधैँ सप्ताह सुन्ने व्रती। ईर्ष्या क्रोध घमण्ड मान ममता दम्बादि सारा तजी। सुन्नु तन्मय एकतान मनले श्रीकृष्णलाई भजी। साँचो शौच दया क्षमा विनयले नित्य सपारी मती। राम्रो चित्त दिई सुन सुविनयले आनन्द माने अति। रोगी क्षीण दरिद्र दीन अपुता पापी अभागी अनि चाहन्छन् जनमोक्ष जो सब सुनुन् कल्याण आफ्नो गुणी। बाँझी बालक नासिने र तुहिने टिकाका बन्दा जति। नारीले यदि यो सुने सब हुनन् सौभाग्यवाली सती। यो राम्रो विधिले सुने हरिकथा अक्षय होला फल। साह्रै उत्तम कोटि यज्ञ फलको दाता छ यो उज्जल। साङ्गेका दिन गर्नुपर्छ विधिले श्रोताहरूले पनि। पूजा पुस्तकको र वाचक दुवैको भक्तिमाला बनी। श्रोतालाई दिउन् प्रसाद तुलसी वक्ताहरूले पनि। गरेनो कीर्तन ढोल ताल मधुरा बाजा बजाई अनि। हल्ला होस्।
जय शब्दको र नमको घन्के र शङ्खै ध्वनि। खाउन ब्राह्मण भोज हर्ष मनले दुखी दरिद्री पनि। गीता पाठ गरोस् विरक्त छ भने श्रोता पछिल्लो दिन गर्नै पर्छ गृहस्थीले त विधिले यो दिव्य उद्यापन। गर्नै पर्छ गृहस्थीले त विधिले त्यो दिव्य उद्यापन, त्यो दिव्य उद्यापन। क्रमशः